हाम्रो दर्शक फोटो यस्तो गर्नु न। आवाज
बेलुका 6 बजे।
8 नम्बर।
8 नम्बर।
17-10।
मार्दे।
बल।
आदरणीय खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, के सोच्यो, के हेरिरहेको क्या, केही कुरो सिकेको त्यही मैले हेर्नु मात्रै।
ल राम्रो राम्रो।
यता हाम्रो पनि।
अब त मतलब छैन।
आएको।
आयो
आयो।
आयो ल।
सर्भिस बिगार्छ धेरै।
बिगारे छ भयो।
कस्तो हेर्नु
मिस्टर ऱ्याङ्गो।
यसरी नै गइरहेको जितिगयो नि।
ठिक छ। 6 7 5। नाति केटा हो।
त्यतिकै गरेर गयो भने जितिगयो नि।
माथि डाँडातिर बसेर मान्छेले हरेस नखाइ चरेस खाएर बस्यो होला। राइट नै हो नि, 7 त हो।
हान्नै पर्दैन के, कहिले कहिले त्यसै झुक्क्याउनु पर्छ। हात थापेर।
फेरि उताको पोइन्ट आइहाल्छ।
दुईटा नेता
यसमा त सर्भिस खतरा हो के।
क्या मालामाल भयो, क्या मालामाल भयो।
कति भयो?
दुई गेम जितेको बिचरा।
छैन।
बराबरै भयो नि।
कता होइन?
आउट छ, उ त्यो उसले आउट देखाइरहेको छ बल।
राइट राखेपछि राइट निकाल्ने अब।
यो मैले देब्रेले के गरे?
जेब्राले
प्रथम शहीद लखन थापा मगरको 141औं स्मृति दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रम सोनी लाफा युवा क्लबको 23औं वार्षिक उपलक्ष्यको अवसरमा आयोजित खुल्ला भलिबल तथा नृत्य प्रतियोगिता यही मिति 2074 साल फागुन 7 गतेदेखि हामीले कार्यक्रम सुरु गरेको थियौँ। यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन सोनी लाफा युवा क्लबका अध्यक्ष शानबहादुर थापा मगरज्यूलाई सभापतिको आशीर्वाद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको लागि यसै सोनी लाफा मगर समाजका अध्यक्ष जगत बहादुर राणा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा महेन्द्रगढ गढ भरतपुरका सहगणपति सेनानी रामबहादुर थापा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टोपेन्द्र बहादुर अधिकारीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा खैरेनी नगरपालिका वडा नम्बर 3 का अध्यक्ष पूर्ण बहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री लखन थापा बहादुर थापा मगरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा भूपू परिवार समूहका अध्यक्ष श्री विष्णुबहादुर थापा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। रूपमा श्री सोनी लाफा श्री ईशा आले मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा श्री सेनानी नरकुमार थापा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कंकाली कुसुम खोला खानेपानी संस्थाका अध्यक्ष प्रेमबहादुर अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिकै रूपमा प्रहरी चौकी चैनपुरका इन्चार्ज प्रसनी उत्तम भट्टज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म अगाडिकै फेरि नाम भन्न गएँ।
रूपमा ओझा इटाट उद्योगका प्रोप्राइटर अथवा प्रबन्धक कोही हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
कङ्काली समुदायका के अरे सचिव विजय बस्नेत
कङ्काली सामुदायिक वनका सचिव विजय बस्नेतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गरी प्रकाश बस्नेतज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस खेलको अब रेफ्रीहरूलाई म ज्यूहरूलाई म बोलाउन चाहन्छु। क्षेत्रीय रेफ्री रमेश विकज्यू र जिल्ला स्तरीय रेफ्री चिन्तामणिज्यूलाई म यस मायाको चिनो दिनुहुन लागि म यस के अरे सभापतिज्यूलाई म ड्यासमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नृत्यतर्फ प्रथम हुनुभएको छ आशिष चौधरीज्यू, उहाँलाई यस ड्यासमा निम्ताउन चाहे। पुरस्कारको लागि मैले प्रमुख अतिथि श्री जगत बहादुर राणाज्यूलाई म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबिर लगाइदिनु हुन हाम्रो वडा अध्यक्षज्यूलाई पनि म यस ड्यासमा निम्ताएँ।
युवा क्लब
विशाल श्रेष्ठ नृत्यतर्फ, मन्दिरा कुसुम, यो रोजिनाको पुरस्कार चाहिँ यसै क्लबलाई हामीलाई हस्तान्तरण गर्नुभएको छ। उहाँको बुवाले 3000 रुपियाँ ताली पिटिदिनुहोस्। रोजिना राणाको उहाँ तेस्रो हुनुभएको थियो, उहाँको पुरस्कार 3000 रुपियाँ यसै क्लबलाई उहाँले हस्तान्तरण गर्नुभएको छ। उहाँको बुवालाई धेरै धेरै धन्यवाद।
के अरे नगरपालिकाको
प्रथम हुने आशिष चौधरी र द्वितीय हुने विपना श्रेष्ठ, उहाँहरू पुरस्कार लिन यस देशमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भलिबलतर्फ भरतपुर चुलो उहाँ दोस्रो हुनुभएको छ। उहाँहरूलाई होइन, सरी मैले अर्को भन्न गएँ, the famous गढ महेन्द्र दलका उहाँहरू दोस्रो हुनुभएको छ। उहाँलाई पुरस्कार लिन म यस देशमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि पूर्णबहादुर गुरुङज्यूलाई पुरस्कार वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरू दोस्रो हुनुभएको छ, the famous गढ महेन्द्र भरतपुर। फेरि ताली पिट्नुहोस् त विजेताहरूलाई। अब आउने सालहरू पनि हामीले यस्तै खेलहरू खेलाउनेछौँ नियमित रूपले। यो हाम्रो पहिलो हुने भरतपुर चुलो उहाँलाई म यस पहिलो पुरस्कार लिनको लागि म यस ड्यासमा खेलाडी मित्रहरूलाई आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पहिलो चुलो रेस्टुरेन्ट नारायणगढ उहाँहरू पहिलो हुनुभएको छ। उहाँहरूलाई जोरदार ताली गरिदिनुहोस्, पिटिदिनुहोस्। 50,000 रुपियाँ नगद, ट्रफी, मेडल, प्रमाणपत्र।
लखन थापा मगरको 141औं स्मृति दिवस र फागुन 7 गते हाम्रो यस प्रजातन्त्र दिवसको उपलक्ष्यमा विविध खुला भलिबल प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रममा विजेता टिमहरूलाई हामीले पुरस्कार वितरण गरिसकेका छौँ। र यस पछाडि भने हामीले यस हाम्रो यस श्री सोनी लाफा युवा क्लबको तेस्रो वार्षिक उत्सवको अवसरमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाता तथा समाजसेवी बुद्धिजीवी ज्यूहरूलाई हामीले मायाको चिनो वितरण कार्यक्रम गर्न गइरहेका छौँ। त्यसैले मायाको चिनोको लागि हामीले
भन्नु न यहाँ भन्दै जाँदै
मायाको चिनो लिनको लागि शेर्पा ब्रुअरीका प्रतिनिधिज्यूहरू आउनको लागि आग्रह गर्दछौँ। शेर्पा ब्रुअरीका प्रतिनिधिज्यू, धन्यवाद। र सबैले तालीले स्वागत गरिदिनु हुन विनम्र आग्रह गर्दछु। र यस पछाडि हामीले ओझा इटवा उद्योग वनका प्रतिनिधिज्यू, धन्यवाद। पछाडि हाम्रो यस श्री सोनी लाफा युवा क्लबलाई 23औं वार्षिक उत्सवको अवसरमा सहयोग गरिदिनुहुने सहयोगदाता आशिष आले मगरज्यूलाई पनि यस स्टेजमा आउनुहुन विनम्र आग्रह गर्दछु। फार्मका प्रोपराइटर हुनुहुन्छ लखन आले मगरज्यू र यहाँले हाम्रो यस लाफा युवा क्लबलाई 23औं वार्षिक उत्सवको अवसरमा सहयोग गर्नुभएको थियो र यहाँले मायाको चिनो स्वीकारिसक्नु भएको छ, धन्यवाद। तथा आमा समूहका कोही प्रतिनिधि हुनुहुन्छ भनेदेखि यस स्टेजमा आएर मायाको चिन्ह स्वीकारिदिनु हुन विनम्र आग्रह गर्दछौँ। पछि हामीले खैरेनी नगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधि श्री पूर्णबहादुर गुरुङज्यू अध्यक्ष हुनुहुन्छ र यहाँलाई मायाको चिन्ह स्वीकार दिनु हुनको लागि विनम्र आग्रह गर्दछौँ। र यहाँले होल कमिटीको तर्फबाट श्री सोनी लाफा युवा क्लबको र यस पछाडि ज्यूले विदेशमा रहेर पनि हामीलाई यस श्री सोनी लाफा युवा क्लबको तेस्रो वार्षिक उत्सवको अवसरमा हामीलाई सहयोग गर्नुभएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद साथ तालीले स्वागत गर्नु विनम्र आग्रह गर्छु। र पिता श्री विष्णु बहादुर थापा मगरज्यूले यहाँको मायाको चिन्ह स्वीकार गर्नुभएको स्वीकार गर्नको लागि करुणा सोप एन्ड केमिकल इन्डस्ट्रिजका प्रोपराइटर तथा प्रतिनिधिज्यू हाम्रो यस स्टेजमा आएर मायाको चिन्ह स्वीकार गर्नु हुन विनम्र आग्रह गर्छु। पछाडि भने लगतै मैले महालक्ष्मी पोल्ट्री फार्मका प्रोपराइटर तथा प्रतिनिधि हुनुहुन्छ भनेदेखि यस स्टेजमा आएर मायाको चिन्ह स्वीकार दिनु हुन विनम्र आग्रह गर्दछौँ। र यहाँले पनि हाम्रो यस श्री सोनी लाफा युवा क्लबको तेस्रो वार्षिक उत्सवको अवसरमा हामीलाई सहयोग पुर्याइदिनु भएको थियो र हाम्रो श्री सोनी लाफा युवा क्लबकै तर्फबाट होल कमिटीको तर्फबाट धन्यवादका साथै आभार व्यक्त गर्दछौँ। श्री सोनी लाफा युवा क्लबको तेस्रो वार्षिक उत्सवको अवसरमा खुल्ला भलिबल प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रममा आज यस वर्षको 2074 सालमा हामीलाई विगतका वर्ष चाहिँ यस वर्ष पनि ठुलो सहयोग पुर्याउँदै आउनुभएका सम्पूर्ण सहयोगदाताहरूलाई हाम्रो श्री सोनी लाफा युवा क्लबको तर्फबाट, होल कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। र यहाँहरूले कतिपय सङ्घ संस्थाबाट प्रतिनिधिहरूले हाम्रो यो मायाको चिन्ह स्वीकारेर गइसक्नु भएको छ भने कतिपय यहाँ उपस्थित हुनुभएको छैन र यहाँहरूको हामीले मायाको चिन्ह हामीसँग सुरक्षित छ र यहाँहरूले कुनै पनि बेला आएर लग्न सक्नुहुन्छ र हामीले र यस पछाडि भने मैले हाम्रो यसै श्री सोनी लाफा युवा क्लबका अध्यक्ष श्री सनबहादुर थापा मगरज्यूलाई हाम्रो यस श्री सोनी लाफा युवा क्लबको तेस्रो वार्षिक उत्सवको अवसरमा गरिएको कार्यक्रम समापनको लागि यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
पदाधिकारीज्यूहरू अनि सम्पूर्ण खेल प्रेमी दाजुभाइ तथा दिदीबहिनी अनि समस्त खेलाडी साथीहरू अनि आदरणीय रेफ्रीज्यूहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट अनि सोनी लाफा युवा क्लबको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहे। साँच्ची नै आजको यो समय अनि यो हाम्रो जीवनको अपरिहार्य कुराहरू, हाम्रो जीवनमा शरीरलाई चुस्ती र फुर्ती अनि स्वस्थ राख्नको लागि खेलकुद चाहिँ अति नै आवश्यकता कुरा हुन आउँदछ। त्यसैले हामीले जसरी यो भलिबल यो सोनी लाफा युवा क्लबको 23औं वार्षिक उत्सवको अवसरमा खुल्ला भलिबल तथा नृत्य प्रतियोगिता आयोजना गरेर यो सोनी लाफा क्लबका सम्पूर्ण सदस्य भाइ बहिनी अनि सम्पूर्ण टोलवासी, सम्पूर्ण जिम्मेवारी व्यक्तित्वहरू, अभिभावकज्यूहरूबाट सहयोग अनि सहायता र सम्पूर्ण सहयोगीदाताहरू, विशेष सहयोगी व्यक्तिहरू, सङ्घ संस्थाहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहेँ। हामीले वर्षेनी 2000 प्रत्येक वर्ष जस्तै यो वर्ष 2074 मा पनि फागुन 7 गतेदेखि 10 गतेसम्म हामीले जुन कार्यक्रम आयोजना गरेका थियौँ, आज त्यही फलस्वरूप 2074 अनि फागुन 11 गते हामीले सम्पन्न गरेका छौँ। र विशेष गरेर म यो समय यतिखेरको समयमा मैले धन्यवाद चिन्ह दिन चाहेँ सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ खेल प्रेमी अनि जति पनि अतिथि, जति पनि अग्रजहरू, जति पनि अभिभावकहरू हुनुहुन्छ, सम्पूर्णले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहायता गरिदिनु भयो। यहाँहरूलाई मैले हार्दिक हार्दिक धन्यवाद दिन चाहेँ मेरो व्यक्तिगत तर्फबाट अनि सोनी लाफा युवा क्लबको तर्फबाट। हस् त, यति भन्दै आजको बन्द सत्र कार्यक्रमलाई समापन भएको घोषणा गर्न चाहे। धन्यवाद। Thank you.